ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइ सबैमा हार्दिक स्वागतपूर्वक मेरो बिहानीको नमन छ। ओम प्रणाम। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हामी चौथो स्कन्धमा छौँ। नौं अध्याय चलिरहेको छ। ध्रुव स्तुति भनिन्छ यसलाई। छैटौं श्लोक हामीले प्रारम्भ गरेका छौँ। छैटौं श्लोकदेखि ध्रुव स्तुति प्रारम्भ हुन्छ। ध्रुवजीले भन्नुहुन्छ, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्याश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। हे भगवान, हजुरलाई प्रणाम छ, नमस्कार छ। सर्वशक्तिमान परमात्मा, जो मेरा अन्तःकरणमा अन्तर्यामी रूपले प्रवेश गरेर आफ्ना तेजका द्वारा मेरो यस वाणीलाई सजीव बनाइदिनुहुन्छ अनि मेरा अन्य अङ्ग पनि अन्य इन्द्रिय पनि हजुरकै चेतन शक्तिका द्वारा चेतनाले युक्त हुन्छन्। हजुर अन्तर्यामी रूपले सबैमा बस्नु भएको छ, रहनु भएको छ। यस्ता अन्तर्यामी परमात्मा हजुरलाई म नमस्कार गर्दछु। यो श्लोकको अर्थ हामीले भनिसकेका छौँ। आज सातवां नम्बरको श्लोकमा हजुरको ध्यान जाओस्। ध्रुवजीले भगवानको स्तुति गर्दै हुनुहुन्छ। यो स्तुति गर्न कसरी सफल भए भने बोल्न सक्नु भएको थिएन। भगवानले आफ्नो वेदात्मक शङ्खका द्वारा ध्रुवको गालामा छोइदिनु भयो, जसबाट वेदको ज्ञान भयो र यस प्रकारको स्तुति गर्न लाग्नुभयो। यसलाई श्रवण गर्नुहोला। एकस्त्वमेव भगवन् निदमात्मशक्त्या मायाख्ययोरुगुणया महदाद्यशेषम् सृष्ट्वानुविश्य पुरुषस्तदसद्गुणेषु नानेव दारुषु विभावसुवद् विभासि। हे भगवान, हजुरको तत्त्व एकै हो, हजुर एकै हुनुहुन्छ, तर हजुरका अनन्त गुणमयी जो यी माया शक्ति यो छ, यसको सबै प्रपञ्च जब यसले रचना गर्दछ, आफूले रचना गरेका समस्त प्रपञ्चमा हजुर अन्तर्यामी रूपले प्रवेश गर्नुहुन्छ। मायाको रचनामा हजुर अन्तर्यामी रूपले प्रवेश गर्नुहुन्छ अनि सबै रूपमा हजुर देखिनुहुन्छ। कहीँनिर कस्तो बनेर प्रकट भइदिनुहुन्छ, कहीँनिर कस्तो बनेर प्रकट भइदिनुहुन्छ। अग्नि प्रज्वलित भएको अवस्थामा हजुरहरूले विचार गर्नुभयो होला, जस्तो दाउरा छ, जस्तो पदार्थ छ, त्यसमा अग्नि प्रज्वलित भयो भने पदार्थका अनुसारले त्यसको रंग रूप देखिन्छ। अब एउटै विचार गर्नुहोस्, कहीँ सामान्य कागज पोलिदिनु भयो, कागजमा आगो लगाइदिनु भयो, कहीँ चुलामा ग्यास जलेको छ, कहीँनिर कुनै अर्को कुरा प्रज्वलित भएको छ भने त्यहाँ के हुन्छ? त्यो मूल पदार्थका अनुसारले त्यो अग्निको स्वरूप भिन्न भिन्न जस्तो देखिन्छ। तर सबै ठाउँमा यो अग्नि भन्नेवाला तत्त्व त एकै हो। अग्नि तत्त्व त यो फरक होइन, तर अग्नि तत्त्व एकै भएर पनि है, एकै भएर अलग अलग ठाउँमा त्यसको आधार अलग अलग भएका कारणले त्यो भिन्न रूपमा प्रतीत भयो। त्यस्तै जसरी भिन्न भिन्न दाउरामा या अन्य पदार्थमा हजुर भिन्न भिन्न रूपमा हजुर प्रकट हुनुहुन्छ, तर हजुरको मूल तत्त्व एकै हो। यस्ता हजुरलाई म नमस्कार गर्दछु। एकस्त्वमेव, त्वम एक एव, हे प्रभु हजुर कस्तो हुनुहुन्छ? एक एव, हजुर एक मात्र हुनुहुन्छ। हे भगवान, हे प्रभु, इदम आत्मशक्त्या मायाख्ययो उरुगणया। यो इदम आत्मशक्त्या, हे भगवान, यो सम्बोधन, इदम यो आत्मशक्त्या आफ्ना शक्तिका द्वारा, इदम भन्नाले यो जो देखिनेवाला, मायाख्ययो मायाख्यया माया नाम गरेको, माया नाम भनिएको, उरगुणया उरो भन्नाले धेरै गुणले युक्त भएको। अब यहाँनिर त्रिगुणात्मिका भनिदिनु सजिलाका लागि। महदाद्यशेषम, महदादि अशेषम, केही पनि बाँकी नराखेर यो सम्पूर्ण जगतको हजुरले सृष्टि गर्नुहुन्छ। अनि सृष्टि गरेर अन्तर्यामी रूपतया अनुविश्य त्यही आफ्नो सृष्टिका भित्र मायाका सहायताले यो त्रिगुणात्मिका मायाका द्वारा आफ्ना शक्तिका द्वारा यो देखिनेवाला सम्पूर्ण संसारको सृष्टि गर्नुहुन्छ। त्यसैमा अनुविश्य, त्यसैमा हजुरले प्रवेश गर्नुहुन्छ। कसरी? अन्तर्यामीतया, अन्तर्यामी भित्र रहेर प्रत्यक्ष देखिनु हुँदैन। पुरुषस्तदसद्गुणेषु, पुरुष यस प्रकारका हजुर, यस प्रकारले प्रवेश गर्नेवाला हजुर, तद असद्गुणेषु, तद त्यसका, असद्गुणेषु असद्गुणमा पनि नाने हजुर के हुनुहुन्छ यहाँनिर असद्गुणमा पनि स्थित भएर, सद्गुण मात्रै होइन नि त, असद्गुण पनि छन्, यसमा पनि स्थित हुनुहुन्छ। त जहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा प्रकाशित हुनुहुन्छ। अब भन्न खोजेको हजुरले यसो सम्झनु होला, कहीँनिर मानव रूपमा हुनुभयो, कहीँ वृक्षादिका रूपमा हुनुभयो, कहीँ निशाचरका रूपमा हुनुभयो, कहीँ देवताहरूको रूपमा हुनुभयो।
त अलग अलग रूपमा प्रकाशित हुनुभएका हजुर सबका भित्र अन्तर्यामी रूपले एक हजुरको स्थिति छ। अब यहाँनिर भनियो दारुषु विभावसु वद विभासी, दारुषु काष्ठमा, दाउरामा, विभावसुवत अब अलग अलग रूपले, विभावसु भन्छ अग्निलाई, वद भन्नाले जस्तै, अग्निका जस्तै अलग अलग दाउरामा अलग अलग रूपले, नानेव विभासी, नाना इव, नाना शब्द हो, अनेक प्रकारले, विभिन्न प्रकारले हजुर प्रकाशित हुनुहुन्छ। यहाँनिर यो शब्दार्थ यहाँ भनियो। हजुर यो सबैका एकमात्र हजुर अन्तर्यामी रूपले प्रवेश गर्नेवाला परमेश्वर हुनुहुन्छ। असद्गुणका अधिष्ठाता देवताहरूका रूपमा अलग अलग रूपले प्रतीत हुनुहुन्छ। अब यहाँ अलग अलग देवता छन्। इन्द्रिय पनि अलग अलग इन्द्रियका रूपमा भगवान प्रकट हुनुहुन्छ है। इन्द्रियमा पनि अलग अलग देवता छन्, यो हजुरले पढिसक्नु भएको छ। अलग अलग इन्द्रियका अलग अलग देवता नासिकामा यहाँ छन् भने अश्विनी कुमार, यस्तै अग्नि, सूर्य, हृदयका चन्द्रमा, कानका यी दिशाहरू, यो अलग अलग यो सबै अध्ययनका क्रममा यो आइसकेका छन्। दशौं इन्द्रियका दशौं अधिष्ठाता देवताहरू, यस्तै अन्य पनि अन्य रूपमा पनि यहाँको भित्रको दृष्टिकोणले इन्द्रियादिका देवताको हिसाबले भन्नुहुन्छ भने यी 10 इन्द्रियका 10 अधिष्ठाता देवताहरू छन्। अनि बाहिरको जो उपस्थित हुनुहुने त्यसलाई पनि हामीले अलग अलग रूपमा हजुर प्रकाशित हुनुहुन्छ भनेर यसमा हामीले भन्न सक्छौँ। अनि यसै शरीरको कल्पना गर्दाखेरि, इन्द्रिय आदिका कल्पना गर्दाखेरि अब अग्रभागबाट, छातीको भागबाट, यहाँ हृदयबाट यदि धर्म भन्यौँ भने अधर्म पीठबाट उत्पन्न भयो। धर्म पनि यही शरीरबाट छ, अधर्म पनि यसैबाट छ। अच्छा, यहाँनिर यति मात्रै बुझौँ कि एक अन्तर्यामी रूपले रहिरहनु हुनेवाला हे भगवान हजुर नै सबै रूपमा व्याप्त देखिनुहुन्छ। त्वद्दत्तया वयुनयेदमचष्ट विश्वं सुप्तप्रबुद्धं इव नाथ भवत् प्रपन्नः तस्यापवर्ग्यशरणं तव पादमूलं विस्मर्यते कृतविदा कथमार्तबन्धो। अब सृष्टिका प्रारम्भमा यदि हेर्ने हो भने ब्रह्माजी पनि हजुरकै शरणमा आए। हजुरले जो ज्ञान दिनुभयो त्यसैका ज्ञानले यो सारा संसारको सृष्टि गर्नुभयो। अब यसरी देखिनुभयो मानव कुनै यो संसारलाई जसरी एकदमै सुतेर उठेर यो संसारलाई देख्छ, त्यस्तै यो संसारलाई पनि देख्नु। सुतेको बेलामा केही पनि देखिएन, त्योभन्दा पहिले थिएन, अनि सुतेर उठ्ने बित्तिकै यो सारा संसार जसरी देखिन्छ, यस प्रकारका हजुरका जो चरण कमल छन् यसलाई सबैले ग्रहण गर्छन्। हजुरका चरण कमल आश्रयका स्थल हुन्। अनि जो कोही पनि हजुरका चरण कमललाई कसरी बिर्सन सक्छन्, यस प्रकारको यहाँ वर्णन गरिएको छ। यसलाई हामी शब्द अर्थका रूपमा हेरौँ है। त्वद्दत्तया, त्वद्दत्तया हजुरले दिएको या दिनुभएको, वयुनया इदम अचष्ट विश्वम। वयुनया, वयुन शब्द यो जो छ यो ज्ञानका लागि भनिएको हो। हजुरले जो ज्ञान दिनुभयो, ज्ञानका द्वारा इदम अचष्ट, इदम विश्वम अचष्ट, यो विश्वलाई अचष्ट अपश्यत।
यो विश्वलाई देखे। कसरी देखे? सुप्त प्रबुद्ध इव नाथ, हे नाथ, सुप्त प्रबुद्ध इव, सुप्त सुतेको, प्रबुद्ध इव एक्कासी उठेको बिउजेको जस्तो, त्यस बेला हेर्ने बेलामा आलसी आँखा जस्ता, के अल्छाएका आँखा जस्ता, अरे यो के भयो, सुतेको बेलामा त यो केही देखिएन, अहिले त यस्तो सारा सृष्टि देखियो। यस प्रकारले अचष्ट देख्नुभयो, अपश्यत देख्नुभयो। इव नाथ भवत प्रपन्न, हे नाथ, सुतेर उठेको जस्तो यो संसार, भवत प्रपन्न भवन्तम शरणम प्रपन्नो को ब्रह्माजी, हजुरको शरणमा रहेका। भवत प्रपन्नको अर्थ भयो यो सृष्टि गर्नु पूर्व हजुरको शरणमा रहनुभएका ब्रह्माजीले यो सबै यस प्रकारले देख्नुभयो। पहिले देखेका थिएनन्, हजुरले ज्ञान दिनुभयो। हजुरका ज्ञान पाएपछि त्यो ज्ञान पाउनुभन्दा पहिले अन्धकार थियो, रात्रि थियो। जसरी सूर्योदय भएपछि हामीले सारा सृष्टिलाई देख्न सक्छौँ, त्यस्तै अन्धकारका बीचमा, अज्ञानका बीचमा यो सृष्टिलाई सुतेर उठेको जस्तो मानवका जस्तै त्यस्तै ब्रह्माजीले देख्नुभयो। हे नाथ, हे स्वामी, तस्यापवर्ग्य शरणम, तस्य त्यस्ता हजुर, आपवर्ग्य शरणम, आपवर्ग भन्दा मुक्ताः तेषां शरणम, मुक्त पुरुषहरूका पनि शरण भएका हजुर, मुक्त पुरुषहरूले पनि ध्यान गर्नेवाला हजुरका शरण जब हुन्छन् तब पादमूलम हजुरका चरण कमललाई विस्मर्यते। विस्मर्यते, अब के यस्तालाई भुल्न सकिन्छ र? कृतविदा, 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 कृतज्ञ जो जान्नेवाला छन्, कृतविद भन्नाले भएको कुरालाई, उपकारलाई जान्नेवाला, कृतविदा यस प्रकारको उपकारम जानता कथम आर्तबन्धो कथम विस्मर्यते। यस्ता ज्ञानीजनहरू जो हजुर कस्तो हुनुहुन्छ, ज्ञानीजनका आश्रय स्थल हुनुहुन्छ। अब ज्ञानीजनका आश्रय स्थल हुनुभएका हजुरका चरण कमललाई के उनै ज्ञानीजनले बिर्सन सक्छन्? अर्थात् उनै ज्ञानीजनले हजुरको चरण कमललाई बिर्सन सक्दैनन्। अब यहाँनिर यो बताइयो कि ब्रह्माजीको जो ज्ञान छ यो हजुरका अधीन छ। हजुरले ज्ञान दिनुभयो अनि ज्ञान दिएपछि ब्रह्माजीले यो संसारलाई कसरी देख्नुभयो? सुतेर उठेको पुरुषका जस्तै देखे। अनि सबका मुक्तका भन्नाले मुक्तिको आश्रय पनि हजुरका चरण कमललै हुन्। हजुरले सबैलाई जीवन प्रदान गर्नुभएको छ, सबैको उपकार गर्नुभएको छ। यो उपकार त हजुरले गर्नुभएको छ नि त। अब को यस्तो मूर्ख होला जसले चेतनता पाएर हजुरले दिएको यो जीवनलाई पाएर हजुरको यो जीवनलाई मैले भगवानबाट प्राप्त गरेको हुँ, भगवान यसका दाता हुन् भनेर यो कसरी भुल्न सक्छ? अर्थात् कसैले पनि भुल्न सक्दैन। अब कोही भुले यो कसैको दिएको शरीर होइन, यो त मेरो आफ्नो हो भनेर त्वाम अभजन्तः कृतघ्ना इति, हामी त यति मात्रै भन्न सक्छौँ कि हजुरको भजन नगर्नेवाला, हजुरको सेवा नगर्नेवाला, यो कृतज्ञतालाई नमान्नेवाला, अब कृतज्ञतालाई मानेन भने यस्ता व्यक्तिलाई के भनिन्छ? कृतघ्न भनिन्छ है। या त कृतज्ञ हुनु हैन, अब कृतज्ञ हुनु भएन भने हजुरको श्रेणी केमा आउँछ? कृतघ्नको श्रेणीमा आउँछ। नूनं विमुष्टमतयस्तव मायया ते ये त्वां भवाप्यय विमोक्षणमन्यहेतोः अर्चन्ति कल्पकतरुं कुणपोपभोग्य मिच्छन्ति यत् स्पर्शजं निरयेऽपि नृणाम्। अब यो भोग त हेर्नुस्, यो सांसारिक भोग त पशुले पनि प्राप्त गर्दछ। यसो भन्छन् कि यस्ता यो विषय आदि सुख त नरकमा पनि प्राप्त हुन्छन्। यो भोग कसले भोग्दछ भने शवतुल्य शरीरद्वारा पनि यो भोग भोगिन्छ। इन्द्रियबाट प्राप्त हुनेवाला सुख, विषयका संसर्गले प्राप्त हुनेवाला सुख, यो के हो? यो नरकमा पनि प्राप्त हुन्छ। अब यसैका लागि यदि लालायित रहिरहनुहुन्छ भनेपछि यो त भगवानको उपासनाका अतिरिक्त यो कार्य भयो। यदि त्यस्तो कसैले गर्छ भने त्यसको बुद्धि बिग्रिएको छ, बुद्धि भ्रष्ट भएको छ, यस्तो चाहिँ बुझ्नु पर्दछ। अब या हजुरकै द्वारा उनको बुद्धि विपरीत भएको छ, यस्तो पनि हुनसक्छ। यी अहिले विषय सुखमै लागिरहेका छन्, यी विषय सुखमै लागिरहन्, नरकादिको भोग गरून्, त्यसपछि यिनको बुद्धि परिवर्तन भएमा, सत्सङ्ग प्राप्त गरेमा फेरि सत्मार्गमा लाग्नेछन्, यस्तो पनि हुनसक्छ। त यहाँनिर एउटा भाव, यो विषयजन्य सुख जति छन् यो त निम्न योनिमा, पशुपक्षी आदिका योनिमा, नरक आदिमा पनि यी प्राप्त छन्, यसका पछि लाग्नु हुँदैन। भगवानको भजन गर्नुपर्दछ, भगवानको नाम उच्चारण गर्नुपर्दछ, भगवानको सेवा गर्नुपर्दछ। नूनं विमुष्टमतयः तव मायया ते। हे प्रभु, नूनं निश्चितमा पनि विमुष्टमतयः वञ्चित चित्ताः, जसको चित्त मोहित भएको छ, विपरीत चित्तवाला भएका छन्, केले? तव मायया ते, ते तिनीहरू नूनं निश्चय पनि हजुरका मायाका शक्तिका द्वारा मोहित भएका छन्। ये त्वाम भवापि अय विमोक्षणमन्य हेतु, भवाप्यय विमोक्षणम, भव भन्छ यो संसारको, भव भवापि अयौ जन्म मरणे विमोक्ष हेतु, जन्म मरणबाट विमोक्षको हेतु जो छ, मुक्त गराउनेवाला यस्ता अर्चन्ति, अर्चन्ति यी पूजा गर्दछन्। कल्पकतरुम, कल्पवृक्ष जस्तै हजुर त कल्पवृक्ष जस्तै मानिसको इच्छालाई पुरा गरिदिनुहुन्छ, तर कुणपोपभोग्यम इच्छन्ति, यी मानिसहरू कस्ता छन्? कुणप उपभोग्यम, कुण त भन्छ मरेको शरीरलाई, शव शरीरका द्वारा भोग गरिनेवाला जति विषय सुखहरू छन् यिनीहरूको मानिसले चाहना गरेका हुन्छन्। कल्पवृक्ष जस्तो हजुरले सबै कुराको पुरा गरिदिनु हुने, हजुरको प्राप्तिका लागि पूजा इत्यादि भजन इत्यादि गर्दैनन्, अपितु सांसारिक वस्तुमा यी लागिरहेका हुन्छन्। अर्चन्ति कल्पकतरुम कुणपोपभोग्यम इच्छन्ति, कुणप उपभोग्यम यो शव शरीरका द्वारा उपभोग गरिनेवाला विषय सुखको इच्छा गर्दछन्। यत स्पर्शजम, यत स्पर्शजम यस प्रकारको स्पर्शजम भन्नाले स्पर्शबाट उत्पन्न भएको जो सुख छ, इन्द्रिय आदिका द्वारा जो सुख उत्पन्न हुन्छ, यस्ता त निरये नृणाम, निरय भन्छ नरकमा पनि नृणाम मानिसहरूले यस्तो पाउँछन्। अब विषय सुखका लागि या यस्तो पनि भनौँ, यसलाई दोस्रो अर्थमा दोस्रो भावमा पनि भनौँ, यदि हजुरको पूजा गरेर पनि विषय सुखको सांसारिक सुखको कामना गर्दछन् भने ती मूर्ख हुन्। यस्ता सुख त नरकमा पनि पाउँछन्।
कल्पवृक्ष जस्तो हजुरको स्थिति, हजुरबाट त भक्ति माग्नु पर्ने, मुक्ति माग्नु पर्ने, यस्तो नगरेर अहिलेका यी कुबुद्धिवाला विषय सुखको माग गर्दछन्। यी अलग अलग रूपमा दुई तरिकाले यसलाई अर्थ गर्न सकिन्छ। अब यहाँ अज्ञानी व्यक्ति के गर्छन्? कामादि वासनाका लागि, सुखका लागि, इन्द्रियजन्य सुखका लागि हजुरको भजन गर्दछन्। ती भजन गर्नेवाला सद्बुद्धिवाला कि कुबुद्धिवाला? कुबुद्धिवाला। ज्ञानी कि अज्ञानी? अज्ञानी। अब यदि हजुरको भजन मुक्ति प्राप्तिका लागि गर्दैनन्, सांसारिक सुखका लागि गर्दछन् भने चाहिँ कुबुद्धिवाला हुन्। हजुर त सबै पुरा गरिदिनेवाला, सबै कामनालाई पूर्ण गरिदिनेवाला हुनुहुन्छ। अब कसैले संसारकै सुख माग्छ भनेपछि के गर्ने? हजुरले त्यो सुख पनि दिइदिनुहुन्छ। मुक्ति माग्दैनन्, मोक्ष माग्दैनन्, हजुरको भक्ति माग्दैनन्, संसार माग्छन्। ल्याऊ भाइ, संसार पनि ल्याऊ, तर त्यस्तो सुख त नरकमा गए पनि प्राप्त हुन्छ यहाँ भनिएको छ। त्यो सुख माग्ने योग्य होइन, चाहना गर्ने योग्य त्यो सुख होइन, तर इन्द्रियजन्य सुखको कामना धेरैले गर्छन्। अब यसलाई यो पुस्तकबाट हटेर भन्ने हो भने हामीले भगवानको पूजा गर्दाखेरि हामीले माग्छौँ कि आआफ्ना मागहरू सम्झनुहोस् त, हैन? हे प्रभु आजको मेरो व्यापार सफल होस्, हे प्रभु आजको मेरो दिनमा बडा सुख प्राप्त होस्, मेरो अनेक प्रकारले धन आर्जन होस्, है, यही त मागिरहेका हुँदैनौँ हामी दिनमा। मेरो भोजन आदि राम्रो होस्, राम्रा सांसारिक यी साथीहरू भेटियोन्, यही सब कामना गरेको त हुन्छ भगवानको कीर्तन गरेर पनि। त यो सब के हो भने भगवानका मायाद्वारा प्रेरित गरेर माग्ने बेलामा विपरीत कुरा मागेको। यो ध्रुवजी किन भन्दै हुनुहुन्छ भनेपछि ध्रुवजीले पछि भन्नुहोला। ध्रुवजीले भन्नुहुन्छ यस्ता संसारबाट पार गराइदिनेवाला भगवानलाई मैले प्राप्त गरेर पनि, भगवानका शरणमा म पुगेर पनि मैले मागे त के भनेपछि आफ्नी सौतेनी आमाको बाणबाट वेदित भएको, पीडित भएको मैले ठुलो राज्यादिको चाहना यस्तो कामना पो गरे। मेरा मनमा यही थियो, भगवानले जान्नुभयो, तर म त दुर्भागी रहेछु, मैले भगवानबाट यो संसारबाट मुक्त हुनेवाला कुरा किन मागिन, मेरो यो बुद्धि विपरीत भयो भनेर ध्रुवजीले पनि पछि गएर भन्नुहुन्छ। यो हजुरले यसैमा पढ्नुहोला। त यहाँनिर यो सबै कुरा गर्नुका पछाडि मूल तत्त्व के हो भनेपछि माग्ने बेलामा परम कुरा माग्नु पर्नेमा मैले सांसारिक सुखै मागे। अब यसपछि ध्रुवजी राजा हुनुहुने हो, राजाको अवधि पनि कम छैन। उत्तानपादले जब राज्य दिनुहुन्छ ध्रुवजीलाई त ध्रुवजीले 36,000 वर्षसम्म यसको उपभोग गर्नुहुन्छ। त्यसपछि यो संसारको यो राज्यको उपभोग गरेर फेरि आफ्ना पदमा जानुहुन्छ, यो कुरा त छँदैछ। तर यहाँनिर के माग्नुभयो? यो संसार माग्नुभयो, भगवानको परम गति यहाँनिर माग्न सक्नु भएन। यसै कुरालाई हालाकि भक्ति पनि माग्नु भएको छ, तर यो संसार मनमा रह्यो नि त, संसार मनमा रह्यो त संसारको यो कुरा भगवानले दिनुभयो। यसै कुरालाई बुझ्नुहोला। अर्को श्लोक हेरौँ। या निर्वृत्तिस्तनभृदां तव पाद पद्म ध्यानाद् भवज्जन कथा श्रवणेन वा स्यात् सा ब्रह्मणि स्वमयि मन्यपि नाथ मा भूत् किं त्वन्तकाशिलुलितात् पततां विमाना। अब यहाँ हे प्रभु, यो सबैले जसले हजुरको कथा श्रवण गरिराख्नुहुन्छ, हजुरका चरण कमलको ध्यान गर्दछन्, यस्ता भक्तहरूलाई हजुरको सेवाबाट जुन आनन्द प्राप्त हुन्छ, भक्तिमा जो आनन्द मान्दछन्, त्यो आनन्द ब्रह्मस्वरूप भएर ब्रह्मको ब्रह्मानन्दमा पनि त्यो प्राप्त हुँदैन। भक्ति सर्वोपरि छ। अब यहाँ कालको तलवारबाट जब पुण्य समाप्त हुन्छ, स्वर्गको भोग दिव्य भोग गरिरहेका पनि अब ऊ तल खसिरहेका यस्ता क्षीणे पुण्य मर्त्यलोकम विशन्ति भन्ने सुन्नु भएको छ नि। आफ्नो पुण्य भोग समाप्त भएपछि तल खस्दछन् भने उनीहरूले यो आनन्द कसरी प्राप्त गर्न सक्छन्? त नित्य हजुरका कथा आदिको यो आनन्द प्राप्त भइरहोस्, बरु ब्रह्मानन्दको कल्पना छैन, ब्रह्मानन्दको चिन्तन छैन, यस प्रकारले भन्नुभएको हो है। या निर्वृत्ति, या निर्वृत्ति, निर्वृत्ति भन्नाले यो जो आनन्द छ, यो सांसारिक विभिन्न कुराबाट जो निवृत्ति भएर जो आनन्द छ, तनुभृदाम, तनुभृदाम यो तनु शरीरलाई भृदाम धारण गर्नेवाला यी जो प्राणीहरू, तव पाद पद्म ध्यानात्, हजुरका चरण कमलको ध्यानबाट, भवज्जन कथा श्रवणेन, भवज्जन भवत हजुरका, जन भक्तहरूको, कथा श्रवणेन कथा श्रवण गरेपछि, या निर्वृत्ति स्यात् त्यहाँ जोडिदिनुहोस्, जो आनन्द प्राप्त हुन्छ, वा वामा माथिल्लो या निर्वृत्ति जोडिदिनुहोस्, यो जो आनन्द प्राप्त हुन्छ। अब तल भनियो सा, माथि या भनियो, जुन आनन्द प्राप्त हुन्छ सा त्यो आनन्द ब्रह्मणि ब्रह्ममा स्वमहिम्नि, हैन, के भनियो? स्वमहिमनि अपि, ब्रह्मको स्व आफ्नो महिमामा पनि, आफ्नो आनन्दमा पनि, ब्रह्मानन्दमा पनि, या भनौँ निजानन्द रूपेपि स्वमहिमनि अपि निज आनन्द स्वरूपे अपि नाथ मा भूत। हे प्रभु, जो आनन्द हजुरका भक्तिमा छ, हजुरका चरण कमलको सेवामा छ, त्यो ब्रह्मानन्दमा पनि त्यो आनन्द छैन। सा भन्नाले निर्वृत्ति, त्यो आनन्द ब्रह्मानन्दमा पनि छैन। तल्लो लाइन हेर्नुहोस्। किन्तु अन्तकाशिलुलिता, किन्तु के हुन सक्छ र, कसरी हुन सक्छ र, अन्तक असिलुलितात, अन्तक भन्छ काललाई या मृत्युलाई, असी भन्नाले त्यसको कालको यो दोधारी तलवार हुन्छ, यो तलवारले लुलितात भने काटिएर, भिन्न गरिएर, भेदन गरेर, पतताम विमानात, स्वर्गीय विमानबाट पतताम भन्नाले तल पृथ्वीतिर खस्नेहरूका लागि यो आनन्द, यो ब्रह्मानन्द, यो निजानन्द यो कसरी हुन सक्छ? अर्थात् उनीहरूले यो आनन्दको प्राप्ति गर्न सक्दैनन्। अब यहाँ यो जो पहिले भनियो नि, स्वर्गमा प्राप्त हुनेवाला सुखको प्राप्ति सकाम भजनले प्राप्त गर्न सक्छन्। अब निष्काम भजन गर्नेवालालाई यो स्वर्गादिको प्राप्ति हुँदैन, त्योमा लागिरहँदैनन्। तर यो जो निष्काम रूपले हजुरका चरण कमलको ध्यान गर्छन् त्यो स्वर्गको कामना हुँदैन। स्वर्गमा भोग ऐश्वर्य आदि भोग्ने यसको कामना हुँदैन। हजुरका चरित्र, हजुरका लीलाको कथा श्रवण गर्नाले, हजुरका भक्तहरूको कथा श्रवण गर्नाले जो सुख प्राप्त हुन्छ त्यसका सामुन्ने स्वर्गीय आदि सुख केही पनि होइन। अब फेरि हजुरका चरणको जो भक्ति छ, जो सुख छ, त्यो निरन्तर छ, सधैँ प्राप्त हुन्छ, त्यसमा व्यवधान हुँदैन भयो हजुरको चरण कमललाई प्राप्त गरेमा। तर जो स्वर्गमा गए, जो जीव जसले भोग प्राप्त गरे, भोग कति दिन रहन्छ? जबसम्म त्यो पुण्य रह्यो तबसम्म भोग रहन्छ। जब पुण्य समाप्त भयो त्यहाँबाट तल खस्दछन्। माथि स्वर्गैमा विमानमा घुम्नेवाला भए पनि पुण्य समाप्त भएपछि कालले त्यहाँबाट छेदन गरिदिन्छ, कालको तलवारले काटिदिन्छ, अनि त्यहाँबाट त्यो स्वर्गमा विमानमा घुमिरहेका पनि तल खस्दछन्। त अब जो यो ब्रह्मानन्द छ, जो एक मस्ती छ हजुरको भक्तिमा, यस्ता कहिले स्वर्गको सुख भोग्ने, कहिले त्यहाँबाट तल खस्ने, कहिले दुःखलाई प्राप्त गर्ने, कहिले नरकलाई प्राप्त गर्ने, यस्ता जीवलाई हजुरको जो भक्तिको आनन्द छ त्यो कसरी प्राप्त हुन सक्दछ? हैन? त्यो भक्तिको सुख अब यहाँ ब्रह्मको चाहना पनि छैन, ब्रह्मको आनन्दको चाहना पनि छैन, भक्तिको आनन्द अलगै छ, हैन? अब यहाँनिर दुईटा कुरा बताइए, यसलाई बुझ्नुहोस् है। जो भक्तिमा आनन्द छ त्यो स्वर्गीय आनन्दमा त्यो आनन्द छैन। जो भक्तिमा आनन्द छ, जो भक्तिमा सुख छ, त्यो ब्रह्मानन्दमा पनि छैन। यति यसलाई जस्तो मैले बुझेँ यो हजुरलाई मैले बताएँ। भक्तिं मुहुः प्रवहतां त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममलाशयानां येनाञ्जसोल्बणमुरुव्यसनं भवाब्धिं नेष्ये भवद्गुणकथा मृतपानमत्तः। हे प्रभु, मलाई हजुरले के गरिदिनुहोस् भनेपछि हजुरको आफ्नो भक्ति दिनुहोस्, हजुरमा नै बारम्बार प्रेम गर्नेवाला जो शुद्ध चित्तवाला महात्मा छन् उनीहरूको साथमा मेरो सङ्गति होस्, भक्तहरूका साथमा सत्सङ्ग भएपछि मैले यो भक्तिको कथालाई, हजुरका गुणगानको कथालाई मस्त भएर यो सुन्दै यो संसारबाट उत्पन्न भएका दुःखरूपी यो संसारलाई मैले सजिलै पार गर्नेछु। त यो संसारलाई पार गर्ने सजिलो उपाय सत्सङ्गति हो। यो सत्सङ्गति मलाई दिनुहोस्, राम्रा गुरु महात्माहरूको सन्निधि प्राप्त होस्, यही सबभन्दा ठुलो कुरा हो। यही म हजुरबाट माग्दछु। अब यहाँनिर के भन्नुभयो? भक्तिम मुहुः प्रवहताम, भक्तिलाई, प्रेमलाई, मुह बारम्बार निरन्तर, प्रवहताम बगाउनेवाला, प्रवाहित गर्नेवाला, त्वयि कहाँ प्रवाहित गर्नेवाला? हजुरमा। मे प्रसङ्ग, यस्ताका साथमा मेरो प्रसङ्ग रहोस्, प्रकृष्ट सङ्ग रहोस्, मेरो सङ्गत होस्, मेरो सत्सङ्गति जसले हजुरमा बारम्बार प्रेम प्रवाहित गर्दछन् यस्ताका साथ होस्। प्रसङ्गो भूयात, भूयात होस्, तल छ है। अनन्त, अनन्त भनेर सम्बोधन छ। महताम अमला शयाना महताम, यी जो महात्माहरू छन्, महापुरुषहरू छन्, अमल आशयानाम, जसको आशय चित्त अमल छ, दोषले युक्त छैन, शुद्ध चित्त भएका महात्माहरूका साथमा मे प्रसङ्ग भूयात, मेरो सङ्गति होस्, मेरो सत्सङ्गति होस्। येनाञ्जसा, येन अन्जसा, अन्जसा सजिलै, अप्रयत्नेन धेरै प्रयत्न गर्नु नपरोस्। उल्वणमुरु व्यसनम, उल्बण शब्द हो यो जो भयंकर उरु व्यसन छ, उरु माने धेरै व्यसन दुखले युक्त भएको, भवाब्धिम भव यो संसार रूपी अब्धिम सागरलाई नेसे मैले सजिलै पार गर्नेछु। नेसे पारम गमिष्यामि, कसरी म पार गर्नेछु? भवद्गुण कथा अमृत पान मत्तः, भवद्गुण कथैव अमृतम यस्य पानेन मत्तः, हजुरका गुणकथा रूपी अमृतपानले मस्त भएर, भवद गुण कथा एव अमृतम, हजुरका गुणकथाहरू नै अमृत हुन्, त्यो अमृतको तस्य पानेन मत्तः, त्यो पान गरेर मत्त भएको मैले सजिलै यो भवसागरलाई पार गर्नेछु। यो कसरी सम्भव छ? यदि हजुरमा नै भक्ति प्रवाहित गर्नेवाला महात्माहरूका साथमा सङ्गति होस्, यस्ता गुरुहरूका साथमा सङ्गति होस्, यस्ता पुरुषहरूका साथमा सङ्गति होस्, जसले निरन्तर हजुरकै भक्ति गरिराख्नुहुन्छ, हजुरकै गुणका कुरा गरिराख्नुहुन्छ। यदि यस्ताका साथमा सङ्गति भयो भनेपछि मैले यो संसार सागरलाई सजिलै पार गर्नेछु। अब यहाँ हेर्नुहोस्, भगवानसँग के माग्नुभयो? यो माग्नुभयो कि हजुरका भक्तहरूको सङ्गति दिनुहोस्, सत्सङ्गति माग्नुभयो। यदि भयङ्कर तपस्याका द्वारा हजुरका भक्तहरू, कस्ता भक्तहरू? आफ्नो प्रेम हजुरतिर प्रवाहित गर्नेवाला, अर्थात् नित्य कथा आदि भनिरहनेवाला, हजुरमा नै प्रेम दिनेवाला, प्रेम देखाउनेवाला, प्रेम बगाउनेवाला, प्रेमको वर्णन गर्नेवाला, लीलाको वर्णन गर्नेवाला, गुणको वर्णन गर्नेवाला, सांसारिक कुरा नगर्नेवाला, यदि यस्तो प्राप्त गर्नुभयो हजुर धन्यभागी हुनुहुन्छ। अब आफै धन्यभागी भन्नुभन्दा पनि आफै सम्झनुपर्छ, हामीले यस्तो प्राप्त गर्यौं कि गरेनौं, प्राप्त गरिरहेका छौं कि छैनौं, संसार प्राप्त गर्यौं कि भगवानको भक्ति प्राप्त गर्यौं, यो आफैले आत्मचिन्तन गर्नेवाला कुरा हो। यो यहाँनिर भन्नुभएको छ। मलाई यहाँनिर कुनै अन्य सुखको कुरा छैन, बस यति मात्रै म चाहन्छु प्रभु कि मलाई राम्रा मानिसहरूको सङ्गति दिनु, सत्सङ्गति दिनु। यो संसार दुखै दुखले भरिएको छ, जहाँ स्वार्थ छ, माया छ, मोह छ, ममता छ, राग छ, द्वेष छ। यी राग द्वेष आदिबाट म माथि उठौँ। संसार रूपी सागरमा हजुरका कथा रूपी अमृतको पान गरेर म हजुरको कथा रूपी पानमा मस्त रहौँ, अनि यसै मस्तीका साथमा म सजिलैसँग यो भवसागरलाई पार गर्न सकौँ। हजुरले यसको भाव मलाई लाग्छ बुझ्दै हुनुहुन्छ। हजुरका मन मस्तिष्कमा यी कुराहरू जाउन्। सङ्गति कति ठुलो कुरा हो। सताम सङ्गति, सज्जन पुरुषहरूको सङ्गति गर्नु, उनीहरूका साथमा लाग्नु, आफ्नो एक क्षण पनि सकेमा बिताउन सक्नु, कुसङ्गति नहोस्, कुसङ्गतिबाट बस्नु, सङ्गतिमा लाग्नु। सङ्गति भन्नाले सताम सङ्गति, सज्जन पुरुषको सङ्गति होइन, कुसङ्गति नगर्नु। तेन स्मरन्त्यतितरां प्रियमीशमर्त्यं ये चान्वदा सुतसुहृद् गृहवित्तदारा ये त्वब्जना भवदीय पदारविन्द स्वगन्धलुब्ध हृदये सुकृत प्रसङ्गा। हे प्रभु, जसको चित्त हजुरका चरण कमलको खुसबुमा लोभिएको छ, त्यसैलाई ग्रहण गर्न खोजिरहेको छ, यस्ता जो महापुरुषहरू छन्, यस्ता जो गुरुहरू छन्, उनीहरूको चित्त कहाँ छ? हजुरका चरण कमलमा लोभिएको छ। अब यस्ता भक्तहरूको, यस्ता महापुरुषहरूको जसले सङ्ग गर्दछन्, फेरि उनीहरू त्यहाँ सङ्गतिका बेलामा, सत्सङ्गका बेलामा संसारको चिन्तन गर्दैनन्, संसारको वास्ता गर्दैनन्। अब हजुर भन्नुहोला यो संसार भनेको के हो? सुत सुहृद गृह वित्तदारा, यो सबैको चिन्तन गर्दैनन्। हिजो पनि मैले रामचरितमानसमा उल्लेख गरेको थिएँ, यो तीन ईषणा छन् के, लोकेषणा, वित्तेषणा, पुत्रेषणा, पतिपत्नीको ईषणा। सबभन्दा पहिले मानिसले सम्झन्छ मेरा छोराछोरी हौन्, छोरा बुहारी हौन्, यो पुत्रेषणा भयो। त्यसपछि सम्झन्छ अब म धन कमाउँ, प्रशस्त म राखौँ, म पनि भए, मेरा छोराछोरीहरू पनि भए, यो वित्तेषणा भयो। पुत्रेषणा पुरा भयो, वित्तेषणा पुरा भयो, यसका साथमा फेरि लाग्छ लोकमा मेरो सम्मान होस्, मेरो मान होस्, सबैले मलाई मानुन् है, सबैले मलाई मानुन्, यसलाई लोकेषणा भन्दछ। यी तीन लोकेषणामा घुमिरहनेवाला, अल्मलिनेवाला, यही त संसारको खोजीमा लागिरहेका हुन् हैन। यसले फेरि हजुरको भक्ति गर्नेवाला सत्सङ्गति प्राप्त गर्यो भने फेरि विभिन्न संसारको वास्ता गर्दैनन्। पढौँ है 12 नम्बरको श्लोकलाई। ते न संस्मरन्ति अतितराम प्रियम ईशमर्त्यम। ते भनेको छ तिनीहरू, न स्मरन्ति स्मरण गर्दैनन्, वास्ता गर्दैनन्। अब यहाँनिर एक एक गरेर शब्दको अर्थ भन्ने हुनाले वाक्य सही तरिकाले नबन्ला है। अनि यो त पहिले भनिएको जो भाव मैले भने त्यसै अनुसारले सम्झनु होला। ते न स्मरन्ति, फेरि संसारलाई हजुरको भक्ति गर्नेवाला फेरि संसारको स्मरण गर्दैन, ते तिनले वास्ता गर्दैन। अतितराम, अतितराम अत्यन्त, प्रियम प्रिय लाग्नेवाला, ईश हे भगवान, मर्त्यम यो मरणशील शरीरलाई, अनि यसका साथमा ये चान्वदः, ये च अनु अदह, अनु यसैका पछि पछि लागिरहनेवाला यो जो शरीरसँग सम्बन्धित जति पनि सुत सुहृद गृह वित्तदारा, सुत पुत्र सुहृद आफन्त गृह घर सम्पत्ति वित्त धन दारा पति पत्नी, यसको वास्ता गर्दैनन्। ते न स्मरन्ति अतितराम, त्यसको ज्यादै प्रिय लाग्नेवाला यी वस्तुको पनि स्मरण गर्दैनन्। कसलाई, यो कसलाई हुन्छ? ये तु अब्जनाभ भवदीय पदारविन्द सौगन्ध्य लुब्ध हृदयेषु कृत प्रसंगा। ये तु अब्जनाभ, अब्जनाभको अर्थ अब्ज भन्नाले कमल, नाभ भन्नाले नाभिमा कमल उत्पन्न भएका यस्ता हे कमलनाभ हे प्रभो, भवदीय पदारविन्द, भवदीय हजुरका पद अरविन्द चरण कमलको सौगन्ध्य सुगन्धमा लुब्ध लोभिएका हृदयेषु यस्ता हृदयवाला जो भक्तहरू छन् उनीहरूको कृत प्रसङ्गा, यिनीहरूको जसले प्रसङ्ग गर्छ, सङ्गत गर्छ, यस्ता सङ्गतिवाला मानिसहरूले फेरि संसारको धेरै चिन्तन गर्दैनन्। जो माथि आयो तल्ला दुई लाइनका साथमा माथिल्ला दुई लाइन जोडियो हैन। जसले भगवानको भक्ति गर्दछ, जो भगवानको भक्तिमा डुबेका हुन्छन्, फेरि संसारको भक्ति गर्दैन। यो भक्तिको, यो कथाहरूको, भगवानको नाम चिन्तनको, अरे यसमा पनि एउटा नशा छ। यो नशा लागोस् म त भन्छु है। अब एउटा कुरा मैले नशामा जोडिदिएँ है। कसैलाई दारूको नशा होला, कसैलाई अन्य अन्य कुराको नशा होला, मदिराको नशा होला, धनादिको नशा होला, रूपको नशा होला है, रूप पनि जोडिदिएँ मैले। यो रूपको नशा कति होला? जबसम्म अवस्था वृद्ध हुँदैन तबसम्म रूपको नशा, चारैतिर च्याउरी परेपछि एकदमै मुखै सुकेपछि के रूपको नशा। धनको नशा जबसम्म धन छ, ब्याङ्क ब्यालेन्स मस्त छ, त्यसको नशा होला, त्यो पनि समाप्त भएपछि त्यो नशा पनि हट्छ। यस्तै अन्य सबै कुरा। मदिराको नशा कति देर रहन्छ? जबसम्म त्यसको नशा रहला, जबसम्म त्यसको प्रभाव रहला, तबसम्म त्यसको नशा रहला, फेरि त्यो आफ्नो स्थितिमा आउँछ। तर यो भक्तिको नशा जब एकपटक व्यक्तिलाई चढ्दछ, यो भक्तिको नशा चढेपछि यो फेरि तल आउँदैन, तल अरूका जस्तै यो उत्रिनेवाला होइन। तब यहाँ ध्रुवजी भन्नुहुन्छ, मलाई यस्तो नशा दिनुहोस्, यस्तो मद, यो मादकता आओस्, यो कथाका द्वारा, भक्तिका द्वारा, स्वाध्यायका द्वारा, सत्सङ्गका द्वारा, यसको कथामृतको पान गर्दा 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 मलाई बाँकी कुराको परवाह नरहोस्, यो घर परिवारको परवाह नरहोस्। यही होइन, यो शरीरका साथमा सम्बन्ध राख्नेवाला पुत्र, मित्र, कलत्र, यो कसैको पनि याद नरहोस्। अहिले त बालक हुनुहुन्छ, यो ज्ञान आएको छ। यो कसरी हुन सक्छ कि जसका हृदयमा हजुरका चरण कमलको सुगन्धी पुगेको छ, हजुरका यो आनन्दको लोभी भएका छन्, यस्ता भगवत भक्तहरूको सङ्गति जसले गर्यो त्यसले फेरि यो देहको अभिमान, धनादिको अभिमान, यसलाई सबै त्याग गरिदिन्छन्। यो भक्तिमा यस्तो सामर्थ्य छ। यो भक्तिमा जो सामर्थ्य छ, हालाकि ज्ञान पनि त्यही हो, भक्ति पनि त्यही हो, भगवानकै मार्गमा लिएर जानेवाला हुन्। यसो भनिन्छ, ज्ञान मार्गबाट कहीँ च्युत हुन सकिन्छ, ज्ञान मार्गबाट कहीँ तल खस्न सक्दछ, तर भक्ति मार्गमा राम्ररी परिपक्व भएको व्यक्ति, साधक भक्त कहिले पनि त्यसको पतन हुँदैन। अनि यदि कहीँ चिप्लिन थाल्यो पनि चाँडै सबलिन्छ, तर ज्ञानमार्गी चिप्लिन थालेपछि एकदमै तल झर्छ। त यो कुरालाई सम्झनु होला, यो कुरालाई विचार गर्नु होला, यसको गम्भीरता कस्तो छ, यसको मूल प्रभाव कहाँ रह्यो भनेर हजुरहरूले यो चिन्तन गर्न सक्नु पर्दछ। यो जब हामी यो सत्सङ्ग गर्छौँ नि प्रभु, यस्ता सत्सङ्गहरूमा हजुरहरू निरन्तर रूपमा बस्नुहुन्छ नि, कहिले एक दिन खल्लो जस्तो लागे पनि यो खल्लो हुँदैन। एक दिन लाग्ला यो आज त केही बुझिएन भने पनि फेरि अर्को दिन हजुरलाई लाग्ला हाँ केही त मैले बुझिरहेको छु। अनि जब यसरी सत्सङ्गमा आफ्नो मन रमाउँदै जान्छ, एक दिन यस्तो हजुरको मनमा हुन्छ, तदेव अर्थमात्र निर्भासम स्वरूप शून्यमेव। कस्तो होला है, त्यही एक लक्ष्य सामान्य रह्यो, बस आफूलाई भुलिदिने, म कहाँ छु, स्वरूप शून्यमेव। यही एकाग्रताको पराकाष्ठा हो। समाधि भन्नेवाला कुनै वस्तु आउँदैन भाइ, यस्तैमा समाधि जाने हो, समाधिस्थ हुने हो, यो अन्य कुरा होइन। जब यसैको भावमा हामी बग्छौँ, भावमा हामी डुब्छौँ, जब यही सर्वोपरि हुन्छ, स्वाध्याय हो, सत्सङ्गति होस्, महापुरुषहरूको सङ्ग होस्, यो सब किन हुन्छ भनेपछि यसैको नशामा डुब्न। जब यसैमा डुब्न लाग्न थाल्यो होला, फेरि हजुरलाई थाहा हुन्छ, म त ओहो एकछिन जब मैले यो सङ्गति गरेँ त मैले त सब बिर्सेछु। गफाडीहरूलाई देख्नुहुन्छ, गफाडीहरूले 4 घन्टा गफ गरेर बिताइदिन्छन्, पछि भन्छ अरे गफ गर्दा गर्दा हजुर हामी यहाँ चिया पिउँदा पिउँदै त मेरो त त्यो काम बिर्से, यो काम बिर्से। हो, गफाडीहरूले सांसारिक कुरामा आफ्नो जीवन व्यतीत गर्छन्, तर जो वास्तवमा जो भगवानका भक्त छन् उनीहरूले आफ्नो जीवन यो पाएपछि दुर्लभ हो मानुषो देह हो, होइन? यो मानव देह त त्यत्तिकै खेर फाल्नेवाला होइन नि त। एकछिन भए पनि आफूले भगवानको भक्तिमा हामी डुबौँ। अब कहीँनिर हामीले देख्छौँ सत्सङ्ग भइरहेको हुन्छ, सत्सङ्ग भइरहेको हुन्छ, कसै कसैले त्यहाँ पनि लाभ प्राप्त गर्दैनन्। के गरिरहेका हुन्छन् भने मोबाइलमा गेम खेलिरहेका हुन्छन्। अब यस्तो सत्सङ्गतिले लाभ दिँदैन, यसबाट बच्नुहोस्। एकछिन भएपछि चिन्तन गर्नुहोस्। अस्ति ध्रुवजीलाई नारदजीले ज्ञान दिनुभयो, के ज्ञान दिनुभयो भाइ? कि यसरी भगवानको स्वरूपको चिन्तन गर्ने गर्नुहोस्। जब ध्यानमा बस्नुहुन्छ स्वरूपको चिन्तन गर्नुहोस्, त्यसै बेला यो स्वरूपको चिन्तन गर्दै सुनिराख्नुहोस्। पुस्तकमा हेर्नुहुन्छ, जो अक्षर हेर्नुहुन्छ, अक्षरै ब्रह्म हुन्, अक्षरै वासुदेव हुन्, अक्षरै नारायण हुन्। यी अक्षर होइनन्, यी अ आ होइनन्, यी क ख होइनन्, यी नै ब्रह्म हुन्। मैले यिनैको प्राप्तिका लागि लागिरहेको छु। त बडा प्रेमका दृष्टिले, बडा प्रेमका नजरले श्लोकहरूलाई हेर्नुहोस्। यही श्लोकलाई प्राप्त गर्न मैले यो स्वाध्याय गरिरहेको छु, यो ज्ञान प्राप्त गरिरहेको छु, यही सन्निधिमा म बसेको छु। जो अक्षर देख्नुहुन्छ यसैलाई ब्रह्म हेर्नुहोस्, जो श्लोक देख्नुहुन्छ यसैमा आफ्नो इष्टलाई देख्नुहोस्। जो इष्टको पूजा गर्नुहुन्छ, जो इष्टलाई मान्नुहुन्छ, भागवत पढ्दै हुनुहुन्छ भने भागवत पढेको अवस्थामा भगवान वासुदेवलाई सर्वोपरि मानेर अगाडि बढ्नुहोस्। इष्टको चिन्तन पनि गरिराख्नुहोस्, या इष्टका माध्यमले भगवान वासुदेवको चिन्तन गर्नुहोस्, या भगवान वासुदेवका माध्यमले आफ्नो इष्टको चिन्तन गर्नुहोस्। यो जसरी गरे पनि अक्षर अक्षरमा, श्लोक श्लोकमा, शब्द शब्दमा ध्यान दिएर मस्त हुनुहोस्, यसैको नशामा डुब्दै गर्नुहोस् है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा।